माझी समुदायको मौलिक पर्वका रूपमा रहेको लदी पर्व मंगलबार धुमधामका साथ मनाइएको छ। मंगलबार बिहान मकवानपुरको बकैया गाउँपालिका 6 जुइना स्थित सीमात खोलामा माझी समुदायका मानिसहरू भेला भए। जाति पहिचान झल्कने वेशभूषा र गरगहना लगाएका उनीहरू खोलामा पूजा आराधना गर्नका लागि जम्मा भएका हुन्। सधैँ खोलामै माछा मारेर जीविका चलाउने माझी समुदायहरू यस दिन सोही खोला र नदीलाई पुज्ने गर्छन्। वर्षभरि चलाएको नदीलाई एक दिन आराम दिँदै पूजा आराधना गरिएको माझीहरू बताउँछन्। पछिल्लो समय मनाइन थालेको लदी पर्वमा उत्साह देखिएको स्थानीयको भनाइ छ।
लदी पर्व यहाँतिर चाहिँ धेरै भएको छैन मानेको, कमसेकम 4-5 वर्ष 5-10 वर्ष जति हुन लाग्यो। र अहिले चाहिँ बृहत रूपमा चाहिँ नि अब केन्द्रीय सम्मेलन पनि यहीँ हुन्छ र यो कोशी पूजा लदी पर्व पनि यहीँ हुन्छ भन्ने थियो पहिला, अहिले स्थगित भएर केन्द्रीय चाहिँ सम्मेलन चाहिँ अहिले कोशी पर्व मात्रै मानिएको छ।
माझीहरूले लदी पर्व मनाए पनि पूजा गर्नका लागि पुरोहितकै अभाव हुने स्थिति सिर्जना भएको उनीहरूकै गुनासो छ। गाउँमा पूजा गर्ने पुरोहित नपाइने स्थिति देखिएपछि विदेशबाट फर्किएका नरबहादुर माझीले आफ्नो संस्कृति जगेर्ना गर्नका लागि आफूले पुरोहित पढेको बताउँछन्।
हाम्रो गाउँमा चाहिँ के अरे जस्तै भनौँ न अँधेरी छ टोलवासी होइन, अँधेरी टोलवासीमा पुरोहित नभएर चाहिँ होइन हाम्रो धर्म संस्कृति नै हराउँछ जस्तो लागिरहेको थियो मलाई होइन। अब किनभने मभन्दा नि दाजुभाइ दाईहरू थिए नि त अग्रसरहरू होइन, उहाँहरूले चाहिँ के अरे नसिकेपछि अनि म बाहिरबाट आएपछि मैले के भने यसो सोचेँ कि होइन अब हाम्रो अतिथि नै हराउँछ, हाम्रो भाषा त त्यत्तिकै हराइरहेको छ कि, अनि त्यसलाई खोजी गर्नुपर्ने ठाउँमा दाजुभाइले यो के अरे जस्तै काज क्रियाहरू नगर्ने के अरे गर्ने बेलामा मान्छे खोजेर ल्याउनु पर्ने भएपछि अनि त्यो हराउँछ भनेर मैले त्यहाँबाट आएर चाहिँ सिकेँ होइन।
त्यसो त पछिल्लो समय माझी समुदायको भाषा, पहिचान र अस्तित्व नै सङ्कटमा छ। प्राय खोला नदी नजिक बसोबास गर्ने माझीहरूको वासस्थान परिवर्तन हुन थालेको छ। माझी समुदायका पछिल्ला पुस्ताहरूलाई मात्रै होइन, अघिल्ला पुस्ताहरू समेतमा माझी भाषाको ज्ञान छैन। हुन त माझी समुदायको हकहितका लागि विभिन्न सङ्घ संस्थाहरू पनि सक्रिय छन्। माझी समुदायको पहिचान, भाषा र संस्कृति संरक्षणका लागि यसरी सामूहिक रूपमा पूजा आराधना गर्ने कार्यक्रम राखिएको नेपाल माझी उत्थान सङ्घको दाबी छ।
लदी पर्वको अवसर पारेर अहिले यहाँ राम्रा राम्रा महँगा महँगा साडीहरू लाएर हामी यहाँ कोही पनि आएका छैनौँ। हामीले आफ्नो एउटा गौनको धोती लगाएर, चौबन्दी चोलो लाएर अनि आफ्नो माझीको एउटा परम्परादेखि चलिआएको गरगहनाहरू लाएर आएका छौँ। यो चाहिँ एउटा संरक्षणको एउटा उद्देश्य हो।
नेपाल सरकारले सूचीकृत गरेको 60 आदिवासी जनजाति मध्येको माझी पनि एक हो। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार देशभर माझीको जनसङ्ख्या 1,11,352 छ। तर पनि माझी समुदायहरू सङ्घीय संरचनामा प्रतिनिधित्व गर्ने तहमा अझै सन्तोषजनक सहभागिता छैन। यद्यपि उनीहरूलाई अन्य जाति सरहै अघि बढाउनका लागि राज्यले विभिन्न योजनाहरू अघि बढाएको आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगर बताउँछन्।
ग्रामथान पालिका गाउँपालिका भन्ने मोरङमा छ होइन, त्यहाँ चाहिँ अध्यक्ष नै तपाईँको माझीबाट हुनुहुन्छ, केही कार्यपालिकाहरू सदस्यहरूमा पनि होइन विभिन्न ठाउँमा। त्यस कारणले यो अब बिस्तारै त हुँदैछ, तर अब यतिले मात्रै हुँदैन, अलिक तपाईँको चाहिँ एउटा स्ट्राटेजी नै बनाउनुपर्छ, नीतिगत रूपमै राज्यले चाहिँ होइन त्यहाँ चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भनेर चाहिँ आयोग लागिराखेको छ।
लोप हुँदै गएको लदी पर्व नेपाल माझी उत्थान सङ्घले 2055 सालमा सिन्धुलीको कोपिलाकोट गाविस स्थित मरिङ खोलामा पूजा गरेर पुनः सुरु गरेका थिए। हाल भने देशका विभिन्न जिल्लाहरूमा यो पर्व मनाइँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।